प्रिय साथीहरू, आज म तपाईहरूलाई एउटा गहन सन्देश दिन चाहन्छु। कोही पनि आफ्नो हुँदैन। यो वाक्य सुन्दा सरल लाग्न सक्छ, तर यसको अर्थ जीवनको गहिराईमा पुगेर बुझ्दा अति प्रेरणादायक छ। यो सन्देश केवल पानीको विषयमा मात्र होइन, हाम्रो जीवन, सम्बन्ध, समय, सम्पत्ति, सफलता र असफलताको बारेमा पनि छ। त्यसैले साथीहरू, तपाईहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोस्। तपाईको जीवन बदलिनेवाला छ। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई अहिले नै लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी मसँग जोडेर बस्नुहोस्। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ। साथीहरू, पानी संसारको सबैभन्दा बहुमूल्य सम्पत्ति हो, तर कसैको स्वामित्वमा रहन सक्दैन। यो नदी, ताल, समुद्र, बादल हुँदै निरन्तर बगिरहन्छ। पानीको न कुनै निश्चित ठेगाना हुन्छ, न कुनै सीमारेखा। त्यस्तै जीवन पनि निरन्तर प्रवाहमान छ। हामी जे सोचेर बस्छौँ कि यो मेरो हो, त्यो स्थायी रूपमा हाम्रो हुँदैन। धन, प्रसिद्ध, पद, सम्पत्ति, सम्बन्ध सबै केही समयको लागि मात्र हो। समय पनि पानी जस्तै हो साथीहरू। हामी कुनै पनि क्षणलाई रोक्न सक्दैनौँ। आज हामीसँग जे छ भोलि नहुन सक्छ। जुन सफलता हामीले हासिल गरेका छौँ त्यो सदैव हाम्रो रहँदैन। जुन दुःखले हामीलाई सताएको छ त्यो पनि सधैँ रहने छैन। यदि हामीले समयको प्रवाहलाई बुझ्न सक्यौँ भने हामीलाई कुनै पनि कुराले अत्यधिक पीडा दिन सक्दैन। हामी कतिपय मानिसहरूसँग अत्यधिक जोडिन्छौँ। हामी सोच्छौँ यो व्यक्ति त मेरो हो, तर कुनै पनि सम्बन्ध स्थायी हुँदैन साथीहरू। कुनै दिन प्रिय साथीहरू टाढा जान सक्छन्। परिवारका सदस्यहरूलाई हामी गुमाउन सक्छौँ। प्रेम, मित्रता, बन्धन समयको प्रभावसँगै रूपान्तरण हुन सक्छन्। तर यसको अर्थ यो होइन कि हामी नकारात्मक हुनुपर्छ। यसको अर्थ हामीले सम्बन्धलाई मजबुत बनाउनुपर्छ, तर उनीहरूमा आसक्ति राखेर दुखी हुनु हुँदैन। हामी धेरै समयसम्म धन, प्रसिद्धि, शक्ति र पदको पछि लाग्छौँ। हामी सोच्छौँ यो त मेरो हो, तर वास्तवमा ती सबै पानी जस्तै अस्थायी हुन्छ। आज तपाईँ धनी हुनुहुन्छ, भोलि स्थिति उल्टिन सक्छ। आज तपाईँ सफल हुनुहुन्छ, भोलि कोही अरू अघि बढ्न सक्छ। आज तपाईँ माथि हुनुहुन्छ, भोलि तल झर्न सक्नुहुन्छ। यदि हामीले यो सत्यलाई स्वीकार्य गर्यौँ भने हामी कुनै पनि परिस्थितिमा सम्भाव राख्न सक्षम हुनेछौँ। विचार गर्नुहोला साथीहरू, जब हामी बुझ्छौँ कि कोही पानी आफ्नो हुँदैन, तब हामी अहङ्कार त्याग्छौँ, किनकि हामी बुझ्छौँ कि धन, शक्ति, पद र सम्बन्ध स्थायी हुँदैन। सहज बन्छौँ, किनकि हामी जान्दछौँ कि दुःख र सुख दुवै क्षणिक हुन्। सकारात्मक सोच पनि राख्छौँ, किनकि हामी परिवर्तनलाई सहज रूपमा स्वीकार्छौँ। कृपाशील पनि बन्छौँ, किनकि हामी अरूलाई पनि प्रभावको एक हिस्सा मान्छौँ। साथीहरू, जीवन पानी जस्तै बगिरहेको छ। त्यसैले हामीले हरेक क्षणलाई खुला हृदयले स्वीकार गर्नुपर्छ। जीवनको हरेक परिवर्तनलाई सहज रूपमा लियौँ, किनकि कोही पानी आफ्नो हुँदैन। साथीहरू, हामी सबैलाई थाहा छ पानी निरन्तर प्रवाहमा रहन्छ। नदीबाट बगेर समुद्रमा पुग्छ, समुद्रबाट बादल बन्छ, बादलबाट पानी भएर पुनः पृथ्वीमा झर्छ। यो चक्र कहिल्यै स्थिर रहँदैन। कुनै नदीले कहिल्यै दाबी गर्न सक्दैन कि यो पानी मेरो हो, किनभने यो जान्दछ कि पानी यहाँ स्थिर रूपमा रहने छैन। त्यस्तै हाम्रो जीवनमा पनि धन, प्रतिष्ठा, सम्बन्ध, सफलता सबै कुराहरू अस्थायी हुन्छन्। साथीहरू, हामीले बुझ्नुपर्छ कि हामी केही समयको लागि मात्र यहाँ आएका हौँ। जुन दिन हामी जन्मिन्छौँ त्यही दिन हाम्रो मृत्यु सुनिश्चित भइसकेको हुन्छ। आज जुन हाँसो छ भोलि आँसुमा बदलिन सक्छ। आज जसले तपाईँलाई माया गर्छ भोलि टाढा जान सक्छ। आज हामीसँग धन छ, भोलि हुन पनि सक्छ, नहुन पनि सक्छ। समय पानी जस्तै बगिरहन्छ। हामी यसलाई रोक्न सक्दैनौँ, तर हामी समयलाई स्वीकार्न सिक्न सक्छौँ। दर्शकवृन्द, जब हामी बुझ्यौँ कि कोही पानी आफ्नो हुँदैन, तब हामी दुःखमा डुब्न छोड्छौँ। सफलता र असफलतालाई सहज रूपमा लिन्छौँ। जीवनका परिवर्तनहरूसँग डराउँदैनौँ। हामी धेरै समयसम्म सम्बन्धहरूमा आफ्नो स्वामित्व जनाउने प्रयास गर्छौँ। साथीहरू टाढा जाँदा हामी दुखी हुन्छौँ। प्रियजनहरूले आफ्नो अपेक्षा अनुसार व्यवहार नगर्दा हामी रिसाउँछौँ। सम्बन्धहरू चिरस्थायी होन् भन्ने आशा गर्छौँ, तर सत्य के हो भने हामी कोही पनि कसैको मालिक होइनौँ। सम्बन्ध पनि पानी जस्तै हो, यो कहिले भरिन्छ कहिले सुक्छ। जुनसुकै सम्बन्धलाई बग्न दिनुपर्छ साथीहरू। नियन्त्रण गर्न खोज्दा मात्र पीडा हुन्छ। माया जबरजस्ती गर्न सकिन्न, यो स्वत बहनुपर्छ। त्यसैले कोही तपाईँको जीवनबाट टाढा भए भने पनि निराश नहुनुहोस्। समयको प्रवाहमा तपाईँलाई साथ दिने नयाँ व्यक्ति अवश्य आउनेछन्। साथीहरू, धेरै मानिसहरू सोच्छन्, यदि म धनी भएँ भने म सधैँ खुसी हुनेछु। तर के संसारका सबै धनी मानिसहरू खुसी छन् त? धेरै धनी मानिसहरू सुत्न सक्दैनन्। उनीहरूलाई सधैँ आफ्नो सम्पत्ति गुम्ने डर हुन्छ। धेरै सफल मानिसहरू निराश छन्, किनभने उनीहरूलाई आफ्नै सफलता टिकाउने तनाव छ। यदि हामीलाई थाहा छ कि कोही पानी आफ्नो हुँदैन भने हामी धन, शक्ति वा सफलता गुम्न डराउँदैनौँ। हामी परिश्रम गर्छौँ, तर त्यसमा आसक्ति राख्दैनौँ। सफलता भए खुसी हुन्छौँ, तर अहङ्कार राख्दैनौँ। असफल भए निराश हुँदैनौँ, किनभने यो पनि अस्थायी हो भनेर हामी बुझ्छौँ। साथीहरू, अब प्रश्न यो उठ्छ कि यदि सबै कुरा परिवर्तनशील छ भने हामीले के गर्नुपर्छ त? ध्यानपूर्वक सुन्नु साथीहरू। पहिलो, धन, शक्ति, सम्बन्ध, प्रसिद्ध, यी सबै कुराहरू अस्थायी छन् भन्ने बुझ्नुपर्छ। दोस्रो, हरेक क्षणलाई स्वीकार्न सिक्नुपर्छ, दुःख होस् या सुख। तेस्रो, हामी अरूलाई बाँध्न खोज्नु हुँदैन, स्वतन्त्रता दिनुपर्छ। र चौथो, हामी अहङ्कार त्यागेर सधैँ विनम्र हुनुपर्छ। साथीहरू, यो सोचले हामीलाई जीवनमा बढी हल्का, आनन्दित र सकारात्मक बनाउँछ। एकपल्ट तपाईँहरू स्वयं विचार गरेर हेर्नुहोला साथीहरू, के यो सत्य होइन त? साथीहरू, यसलाई अझै पनि सरल तरिकाले बुझ्नको लागि आउनुहोस्, म तपाईँहरूलाई एउटा कथा सुनाउँदैछु। तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस् है त। धेरै वर्ष पहिलेदेखि एउटा गाउँमा रामबहादुर नामका किसान बस्थे। उनी निकै मेहनती थिए, तर उसको दुःख कथा भने पानीसँग गाँसिएको थियो। गाउँको मुख्य समस्या भनेकै पानी थियो। हिउँदमा जमिन चिरा परेर फाट्थ्यो, खेत सुक्खा हुन्थे अनि गर्मी यति तीव्र हुन्थ्यो कि मानिसहरू परालले छोपिएका झुपडीभित्र लुकेर बस्न बाध्य हुन्थे। बर्सातको समयमा भने खोलाहरू र नहरहरू उर्लिन्थे, खेतबारी बगाएर लैजान्थे। रामबहादुरको सपना थियो आफ्नै खेतबारीमा सिँचाइका लागि पानीको स्रोत व्यवस्था गर्ने। तर गाउँका ठुला जमिनदारहरूले पानीका स्रोतहरू आफ्नो कब्जामा लिएका थिए। "यो हाम्रो इनार हो," उनीहरू भन्थे। "यो खोलाको पानी त हामीले नै उपयोग गर्न पर्छ।" एक दिन रामबहादुरले गाउँका अन्य किसानहरूलाई भेला गरे। "हामीले पनि पानीको अधिकार पाउनुपर्छ," उनले जोसिलो स्वरमा भने। तर गाउँका धेरै किसानहरू डराए। उनीहरूलाई लाग्थ्यो, ठुला जमिनदारहरूको विरुद्ध उभिनु भनेको आफ्नो विनाश निम्त्याउनु हो। तर रामबहादुर रोकिएन। उनी नजिकैको पहाडको फेदीमा पानी खोज्न थाले। हिउँद घामको झोक्काले पोल्दै गर्दा पनि उनी कोदालो बोकेर माटो खन्न थाले। हप्तौँसम्म कुनै पानी भेटिएन। केही मानिसहरू उनलाई पागल भन्ने गर्न थाले। तर एक दिन बिहान अचानक उनको खनाएको बाटामा पानीको फोहोरा फुट्यो। "पानी आयो, पानी!" उनले खुसीले चिल्लाए। अब उनले चाहेको कुरा थियो यो पानीलाई सबै किसानको लागि उपयोगी बनाउनु। तर जब जमिनदारहरूले सुने कि रामबहादुरले नयाँ पानीको स्रोत पत्ता लगाएका छन्, उनीहरू रिसाए। "यो पानी त हाम्रो जग्गाको नजिकै छ, यसको हक हामीलाई छ," जमिनदार घमण्डी स्वरमा बोले। रामबहादुरले प्रतिवाद गरे, "पानी कसैको निजी सम्पत्ति हुँदैन।" तर उनीहरू मानेनन्। एक रात जमिदारका केही मानिसहरू आएर रामबहादुरको इनार पुरिदिए। तर रामबहादुर टसको मस भएन। उनले गाउँका सबै किसानहरूलाई पुनः भेला गरे। "हाम्रो पानी हाम्रो अधिकार हो।" यसपटक गाउँलेहरू उनको समर्थनमा उभिए। "हामी सङ्घर्ष गर्छौँ।" गाउँलेहरूको ठुलो भिड देखेर जमिदारहरू आत्तिए, तर उनीहरू सजिलै हार मान्नेवाला थिएन। त्यसपछि रामबहादुर गाउँका केही युवाहरू लिएर जिल्ला कार्यालय पुगे। "हामीलाई न्याय चाहिन्छ।" केही दिनपछि सरकारी अधिकारीहरू आए, घटनाको छानबिन गरे र निष्कर्ष निकाले, पानी सबैका लागि हो। अब त्यो इनार गाउँका सबै किसानहरूले प्रयोग गर्न पाउने भए। दर्शकवृन्द, त्यस दिन रामबहादुरले आफैले सोधे, के पानी कहिल्यै कसैको आफ्नै हुन्छ? हुन त उसले त्यो पानी पत्ता लगाएका थिए, तर यदि उसले बाँड्न सकेनन् भने के त्यसको कुनै अर्थ हुन्थ्यो? त्यसपछि गाउँलेहरू मिलेर अर्को योजना बनाए। उनीहरूले साना ठुला पोखरी खने, नहरहरू बनाए र पानीको न्यायोचित बाँडफाँड गरे। रामबहादुरले आफैलाई प्रमाणित गरेका थिए, कोही पानी आफ्नो हुँदैन, पानी साझा सम्पत्ति हो।
साथीहरू, यस कथाले देखाउँछ कि पानी जस्तो प्राकृतिक स्रोत कसैको निजी सम्पत्ति हुँदैन। यदि पानीलाई साझा रूपमा उपयोग गरिन्छ भने मात्र त्यो समाजका लागि उपयोगी हुन्छ। पानी बग्न पर्छ, रोक्न खोज्दा पोखरी बन्छ। पोखरीमा बस्नेहरू मात्र बाँच्न सक्छन्, तर बग्ने पानी नै जीवन हो। साथीहरू, भिडियोको अन्त्यमा म तपाईहरूलाई एउटा कुरा भन्न चाहन्छु। खुसी त्यो होइन जुन बाहिरी चिजहरूबाट प्राप्त हुन्छ। खुसी त्यो हो जुन तपाईँको सोचबाट आउँछ। खुसी तब आउँछ जब तपाईँ बुझेका हुन्छौ कि कोही पानी आफ्नो हुँदैन। त्यसैले कुनै कुरा गुम्दा चिन्ता नगर्नुहोस्, किनभने केही स्थायी हुँदैन। कुनै कुरा पाइयो भनेर गर्व नगर्नुहोस्, किनभने त्यो पनि सधैँ रहँदैन। परिवर्तनलाई सहज रूपमा स्वीकार गर्नुहोस् अनि साँचो शान्ति र आनन्द प्राप्त हुनेछ। विचार गर्नुहोला। धन्यवाद।